शरीरको लागि मात्रै नभएर, यसलाई बुझ्नुहोस्, स्वस्थ शरीरको लागि मात्रै नभएर स्वस्थ मन, स्वस्थ बुद्धि, स्वस्थ चेतना सबै चिजको लागि चाहिने मुख्य कुरा नै एक्सर्साइज हो। तर हामी बिग्रियौँ कहाँ? एक्सर्साइज बढी चाहिने तर एक्सर्साइज कम र सेक्सर्साइज बढी भयो। याद राख्नुहोस् यो कुरा। चाहिने चाहिँ हामीलाई बढी एक्सर्साइज थियो, तर त्यसमा हामीले कहिल्यै पनि ध्यान दिएनौँ। अब यसलाई बुझ्नुहोस्, यदि मान्छेले सफलता चाहने हो, स्वास्थ्य चाहने हो, खुसी चाहने हो, आनन्द चाहने हो, प्रगति चाहने हो, समृद्धि चाहने हो भने एउटा फर्मुलालाई बुझौँ। एउटा बडा मिठो फर्मुला छ। मनलाई चलाउनु नै हुँदैन, शरीरलाई दुःख दिनुपर्छ। के रे? मनलाई चलाउनु नै हुँदैन, शरीरलाई दुःख दिनुपर्छ। तर हामीले त्यसको उल्टो के गर्यौँ भन्दाखेरि भएभरका दुःख जति मनलाई दियौँ र शरीरलाई आराम गरायौँ। आराम शरीरले पायो, दुःख मनले पायो। हो, तपाईँको असफलताको मुख्य कारण यही नै हो। तपाईँ आजसम्म मेरो प्रगति किन भएन बा, म स्वस्थ किन भइन बा, म खुसी किन भइन बा, आफैले आफैलाई प्रश्न गर्नुहुन्छ नि, उत्तर यही हो। दुःख दिनुपर्ने थियो शरीरलाई, चलाउनु पर्ने थियो शरीरलाई, तर चलायौँ मनलाई। के घरि मन उहाँ पुगायौँ, घरि मन उहाँ पुगायौँ, तर शरीर पुगाएनौँ। शरीर एउटै बिस्तारामा सुतेको सुतै, एउटै कोठामा बसेको बसै, एउटै गाउँमा बसेको बसै, एउटै बस्तीमा बसेको बसै, एउटा घरमै बसेको बसै। यो शरीर संसार डुल्नु पर्ने हो, डुल्यो चाहिँ मन। उल्टो भयो। मन चाहिँ डुल्ने होइन, फेरि मन त जहाँको त्यहीँ बस्ने हो, चलाउने नै होइन। मन चल्यो जीवन गयो, शरीर चलेन जीवन गयो। गऱ्यौँ हामीले उल्टो उल्टै। त्यस कारणले गर्दा यसमा एक्सर्साइजको सबैभन्दा ठुलो भूमिका हुन्छ। मैले एक्सर्साइज चाहिन्न भनेको होइन, कम्प्यारेटिभली एक्सर्साइज भन्दा एक्सर्साइज चाहिँ बढी चाहिने हो, तर हामीले गल्ती चाहिँ त्यहाँ गऱ्यौँ कि। त्यस कारणले गर्दा एक्सर्साइजले तपाईँको शरीरलाई मात्र शुद्ध गर्दैन, शरीरलाई मात्र स्वस्थ बनाउँदैन, तपाईँको शरीरमा भएका सबै सिस्टमहरूलाई यसले एक्सर्साइजले बलियो गराउँछ। तपाईँको इम्युन सिस्टमलाई त डेफिनेटली यसले बलियो गराउँछ नै, सँगसँगै तपाईँका रेस्पिरेटिभ सिस्टम, डाइजेस्टिभ सिस्टम, होइन, रिप्रोडक्सन सिस्टम, तपाईँका जति सिस्टम छन् सबै सिस्टमलाई नै एक्सर्साइजले महत्त्वपूर्ण भूमिका खेल्छ। एक्सर्साइज सँगसँगै हामीले प्रत्येक बिहान एक्सर्साइजमा जोड्नै पर्ने कुरा के हो भन्दाखेरि एक्सर्साइज कस्तो हुनुपर्छ, यसको एक्सर्साइजको साइन्टिफिक फर्म चाहिँ विथ ब्रिदिङ टेक्निक, साससँग जोडिएको एक्सर्साइज। जस्तै कि जिम र योगामा के फरक छ? जस्तै मान्छेले जिम पनि गर्छन्, योगा पनि गर्छन्। जिमको आफ्नै फाइदा छ, जुम्बाको आफ्नै फाइदा छ, योगाको आफ्नै फाइदा छ। योगामा के हुन्छ भन्दा त्यसमा सास क्रिया जोडिएको हुन्छ र सासले के गर्छ भन्दाखेरि तपाईँको शरीरमा चाहिने प्रशस्त अक्सिजनको मात्रा सासले दिन्छ। याद राख्नुहोस् यो कुरा। सासको विज्ञान म तपाईँलाई बताउँछु। सासको विज्ञानलाई बुझ्नुहोस्। सासको विज्ञान के हो भने जब हामीले प्रशस्त मात्रामा अक्सिजन लिन्छौँ, हाम्रो शरीरमा अक्सिजन जान्छ। अक्सिजन गइसकेपछि हामीले खाएका खानेकुराहरू जुन ग्लुकोजको फर्ममा चेन्ज हुन्छ, त्यो ग्लुकोजलाई अक्सिजनले काटिसकेपछि, अक्सिजन र ग्लुकोजको बिचमा घर्षण भएपछि हाम्रो शरीरमा डायबिटिज लाग्न पाउँदैन, इनर्जीमा चेन्ज गरिदिन्छ ग्लुकोजलाई चाहिँ अक्सिजनले, र हाम्रो शरीरमा प्रशस्त मात्रामा ऊर्जा आउँछ। त्यस कारणले गर्दा एक्सर्साइजसँग सासलाई जोड्नुहोस्। त्यसै गरी हाम्रो ब्रेनमा पनि के हुन्छ, ब्रेनको फङ्सनमा प्रशस्त मात्रामा हामीले खाएका खानाबाट ग्लुकोज जम्मा भएको छ। यदि हामीले लिएको सासले अक्सिजनले यो ग्लुकोजलाई काट्न सकेन, इनर्जीमा चेन्ज गर्न सकेन भने तपाईँलाई डिप्रेसन हुन सक्छ, याद राख्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ एक्सर्साइजमा सासलाई जोड्नुहोस् र अक्सिजन प्रशस्त।
मात्रामा अक्सिजन लिनुभयो भने तपाईको ब्रेनमा भएको ग्लुकोजलाई पनि अक्सिजनले काटिदिन्छ र ब्रेनबाट पनि ऊर्जा निस्किन्छ, एनर्जी निस्किन्छ। अब बुझ्नुहोस्, अक्सिजन तपाईँ एक्सर्साइजमा अक्सिजन जोड्नु भयो, ब्रिदिङ जोड्नु भयो भने ब्रेन पनि तगडा, शरीर पनि तगडा, मन पनि तगडा, यो सबै तगडा भएपछि बुद्धि पनि तगडा। अल राइट, अब यसलाई यसरी बुझौँ, भनिन्छ मात्र होइन, सत्य कुरा यही नै हो। फेरि हाम्रो शरीरबाट निस्किने, हाम्रो शरीरमा दुई किसिमका ब्याक्टेरिया हुन्छन्, एउटा खराब ब्याक्टेरिया, एउटा सकारात्मक ब्याक्टेरिया। हाम्रो शरीरमा अर्बौंको सङ्ख्यामा भएका ब्याक्टेरियाहरू जुन छन्, एउटा खराब ब्याक्टेरिया, एउटा राम्रो ब्याक्टेरिया, सकारात्मक र नकारात्मक दुई किसिमका ब्याक्टेरिया हुन्छन्। यदि शरीरमा नेगेटिभ ब्याक्टेरियाले जितेको अवस्थामा तपाईलाई रोगको सङ्क्रमण बढी हुन्छ। सहज रूपमा बुझाउँछु तपाईलाई, एकदम सिम्पल तरिकाले बुझ्ने गरी बुझाउँछु। यदि पोजिटिभ ब्याक्टेरियाको सङ्ख्या बढी भयो भने तपाईको शरीरमा सङ्क्रमण हुने रोगका जीवाणुहरूलाई पोजिटिभ ब्याक्टेरियाले मारिदिन्छ। अब बुझ्नुहोस्, नेगेटिभ ब्याक्टेरिया बढी भयो भने तपाईँ रोगी हो, पोजिटिभ ब्याक्टेरिया बढी भयो भने तपाईँ हेल्दी हो। चाहे कोरोना होस्, चाहे क्यान्सर होस्, क्यान्सर पनि हाम्रो सेलबाट, शरीरबाट प्रत्येक घन्टा प्रत्येक मिनट क्यान्सरका सेलहरू निक्लिरहेछ, तर त्यो क्यान्सरको सेललाई चाहिँ पोजिटिभ ब्याक्टेरियाले मारिदिन्छ के भित्र। बुझ्नुभयो? दुई किसिमका ब्याक्टेरिया, नेगेटिभ र पोजिटिभ। जस्तै नेगेटिभ ब्याक्टेरिया, क्यान्सरका ब्याक्टेरिया त निस्कियो शरीरबाट, तर त्यसलाई पोजिटिभ ब्याक्टेरियाले किल गरिदिन्छ। तर त्यो पोजिटिभ ब्याक्टेरिया कसरी बन्छ? तपाईँले खाएका खानपानबाट। तपाईँले के खानुहुन्छ त? त्यो खाने खानपानले तपाईँको ब्याक्टेरियाको डेभलप गर्छ र तपाईँले गर्ने एक्सर्साइजले पनि त्यो ब्याक्टेरियाको डेभलप गर्छ। नेगेटिभ ब्याक्टेरियालाई मार्न र त्यसलाई दबाउनको लागि पोजिटिभ ब्याक्टेरियालाई स्ट्रङ बनाउनु पर्यो र पोजिटिभ ब्याक्टेरियालाई स्ट्रङ बनाउनको लागि एक्सर्साइज सबैभन्दा महत्त्वपूर्ण चिज हो। दैनिक रूपमा 1 घन्टा तपाईँले एक्सर्साइज गर्दाखेरि यति बुझ्नुहोस्, तपाईँको ब्याक्टेरिया मात्रै बलियो हुँदैन, शरीरका जीवाणु मात्रै बलियो हुने होइन, तपाईँको इम्युन सिस्टम मात्रै बलियो हुने, तपाईँको यो कान पनि बलियो हुन्छ, तपाईँको नाक पनि बलियो हुन्छ, आँखा पनि बलियो हुन्छ, मुख पनि बलियो हुन्छ, पेट पनि बलियो हुन्छ, हात पनि बलियो हुन्छ, खुट्टा पनि बलियो हुन्छ, मुटु, फोक्सो, कलेजो सबै बलियो हुन्छ, आन्द्रा पनि बलियो हुन्छ, तपाईँको यो नाकभित्रको नली पनि बलियो हुन्छ। एक्सर्साइजले त तपाईँका शरीरका सबै सिस्टमलाई बलियो बनाउने हो। जस्तै कि म तपाईँलाई एउटा मोबाइल देखाउँछु। यो मोबाइलले मैले त्यो भित्तामा हाने भने डेफिनेटली त्यो भित्ता फुट्दैन, यो मोबाइल फुट्छ। यो मोबाइल किन फुट्छ भने त्यो भित्ताभन्दा यो मोबाइल कमजोर छ, त्यस कारणले गर्दाखेरि यो मोबाइल फुट्यो, भित्ता फुटेन। त्यस्तै गरी रोगले तपाईँलाई आक्रमण, क्यान्सरले तपाईँलाई आक्रमण तब गर्छ, तपाईँलाई विभिन्न खाले ठुला रोगले आक्रमण तब गर्छ जब तपाईँ यो मोबाइल जस्तै कमजोर हुनुहुन्छ, फुट्नुहुन्छ। किनकि रोग बलियो र तपाईँको शरीर कमजोर भयो भने तपाईँलाई रोगले गलाइदिन्छ। त्यसैले एक्सर्साइजले के गर्छ भन्दा तपाईँको शरीरलाई, तपाईँको सिस्टम, शरीरभित्रका हरेक फङ्सनलाई बलियो बनाउने काम एक्सर्साइजले गर्छ। यो फङ्सनलाई बलियो बनाइसकेपछि रोग त आउँछ नै शरीरमा, तर सहज रूपमा जान्छ। तपाईँलाई कोरोना त आउँछ नै शरीरमा, तर सहज रूपमा किल आउट हुन्छ। क्यान्सरका सेल त शरीरले निकाल्छ नै, तर पनि तपाईँका फङ्सन बलियो छ भने त्यो सहज रूपमा ती सेलहरू मर्छन्। त्यस कारणले गर्दा हरेक साना र ठुला रोगहरूमा एक्सर्साइज अत्यन्तै महत्त्वपूर्ण छ। तर यसका कन्डिसन हुन्छ, कुन कन्डिसनमा एक्सर्साइज गर्ने, कुन कन्डिसनमा एक्सर्साइज नगर्ने, त्यो अर्को च्याप्टरमा बताउँछु तपाईँलाई। तर नर्मल्ली हामी जस्तो सामान्य मान्छेले दैनिक 1 घन्टा व्यायाम गर्नु भएन भने आफैले आफैलाई ठग्ने काम गर्नुभयो। आफैले आफैलाई ठग्ने काम, बुझ्नुहोस्। यदि तपाईँले आफूलाई ठग्नु भयो भने यसको नतिजा के हुन्छ? आफैलाई तपाईँले ठग्नु भयो भने जीवनमा तपाईँको प्रगतिको बाधक तपाईँ नै हो, तपाईँको असफलताको बाधक तपाईँ नै हो। याद राख्नुहोस्, 21औं शताब्दीमा तपाईँ बलियो हुनुहुन्छ भने मात्रै तपाईँले प्रगति गर्नुहुन्छ। कमजोर मान्छेको लागि कोरोनाले सबै ढोका बन्द गरिदिएको छ। बलियो हुनुहोस्, आफूलाई स्ट्रङ बनाउनुहोस्, 1 घन्टा एक्सर्साइज गर्नुहोस्, त्यसपछि बल्ल एक्सर्साइजलाई सोच्नुहोस्। पहिलो नम्बर हो एक्सर्साइज। ओके, अब दुईटा कुरो, कुन अवस्थामा एक्सर्साइज गर्ने, कुन अवस्थामा एक्सर्साइज नगर्ने भन्ने कुरा आयो है। अब सामान्य रूपमा एक्सर्साइज सबै खाले अवस्थामा गर्ने नै हो। सबै कन्डिसनमा तपाईलाई शरीरमा जुनसुकै रोग छ, तपाईँ जुनसुकै चिजबाट सङ्क्रमणमा हुनुहुन्छ, तपाईँ कमजोर हुनुहुन्छ, बलियो हुनुहुन्छ, तपाईँ प्रेग्नेन्सीको अवस्थामा हुनुहुन्छ, तपाईँ मेन्स्ट्रुएसनको अवस्थामा हुनुहुन्छ, मुटुका रोग होलान्, छारेका रोग होला, छारे रोग होलान्, दम होलान्, या तपाईँलाई अन्य त्यस्ता कुनै खाले रोगहरू होलान्, डिप्रेसन होलान् या जेसुकै होलान्, एक्सर्साइज गर्ने नै हो। तर यसको प्याटर्न मात्रै फरक छ, कुन खाले एक्सर्साइज गर्ने र कस्ता खाले एक्सर्साइज नगर्ने भन्ने मात्रै हुन्छ। जस्तै कि मुटु रोगमा, प्रेसर हाई भएकोमा, छारे रोगका बिरामीहरूले उहाँहरूले गर्ने एक्सर्साइज भनेकोले सफ्ट किसिमका एक्सर्साइज हुन्छन्, सामान्य रूपमा ज्यान चलाउने खाले एक्सर्साइज हुन्छन्, ब्रिदिङसँग जोडिएका ब्रिदिङ टेक्निकहरू बढी गर्नुपर्ने हुन्छ, तर ब्रिदिङमा पनि स्लो ब्रिदिङहरू गर्नुपर्ने हुन्छ। र अरू सामान्य मान्छेले गर्ने एक्सर्साइज भनेको पसिना मजाले निकाल्ने गरी खलखली एक्सर्साइज गर्नै पर्छ, शरीरलाई थकाउनै पर्छ। जीवनको अर्को सूत्र बुझ्नुहोस्, जहाँ तपाईँको दुःख हुँदैन नि त्यहाँ प्रगति हुँदैन, जहाँ दुःख हुँदैन त्यहाँ प्रगति हुँदैन। त्यसैले बुझ्नुहोस्, एक्सर्साइज यसरी गर्नुहोस् कि शरीरका रौँ रौँ दुखोस्, तर यी बिरामीहरू बाहेक सामान्य मान्छेले शरीरका प्रत्येक अङ्ग अङ्ग दुखोस् एक्सर्साइज गर्दाखेरि। यदि तपाईँ एक्सर्साइज गर्दाखेरि तपाईँको हात दुखेन भने हातले फाइदा पाएन, खुट्टा दुखेन भने खुट्टाले फाइदा पाएन, चेस्ट दुखेन भने चेस्टले फाइदा पाएन। मजाले हेभी तरिकाले, तर एकै दिनमा पहिलोचोटि नै हेभी गर्ने होइन, बिस्तारै बढाउँदै जाने हो। आज 1 2 3 4 5 बढाउँदै जाने। पुसअप गर्दाखेरि पनि यो पार्ट दुख्नु पर्यो, हात खुट्टा दुख्नु पर्यो, अनि बल्ल शरीरले फाइदा लिइरहेछ भन्ने बुझ्नुहोस्। दुखेन भने शरीरलाई ठगिरहनु भएको छ। मैले अघि नै भने नि, मनलाई दुखाउने होइन, शरीरलाई दुखाउने हो। यदि शरीर दुखेन भने शरीरलाई ठग्नुभयो, मन दुख्यो भने मनलाई ठग्नुभयो। त्यस कारणले गर्दाखेरि शरीर दुख्ने गरी नै एक्सर्साइज गर्नुहोस्, तर मैले भनेका रोगीहरू बाहेक अन्य रोगीले।